छाता बोक्दिनँ त्यही दिन पानी पर्छ। अब ठक्कर जता गए नि ठक्करै ठक्कर बनाइए होला। हेर्दा हेर्दा घाम लागिरहेछ, पानी पर्छ कि अब भयो त। यहाँ फेरि पठाउ दाजुले पनि रेनकोट बोक्नु भएको छैन अरे। पठाउ दाजुको रेनकोट हेर्नु त फेरि सिक्सिकको त त्यही पनि ओके गाइज, ठिक छ त। हेर्नुहोस्, घाम लाग्दा लाग्दा पानी परिदिन्छ आजभोलि निकै भयो त। अब त्यही भएर पठाउमा फिलिलिलिलिलिलिली कुद्दै पठाउ दाजुले कुदाउँदै हुन्छ। फेरि नेपालमा हेर्नुहोस् जामै जाम, जता गए नि जाम। प्रभु म के गरौँ? ओ my God, अझै 50 सेकेन्ड बाँकी। पानी हेर्नु, पानीको छिट्टा। ओ my God, जुन दिन मैले छाता बोक्ने त्यही दिन पानी पर्छ। हप्तामा मैले 6 दिन छाता बोक्यो भने जुन दिन मैले छाता नबोकेको हुन्छु त्यही दिन पानी परिदिन्छ। के भन्ने नि हौ, अब पानी पनि ताल्न बेताल। चैतमा आज नि पानी परेछ, भोलि नि पानी परेछ, गाह्रो छ हौ। त्यही माथि जाम परिदिन्छ। हेर्नुहोस् ल, खुल्यो अब टाप टाप कसो टाप फिलिलिली भनेको त खोइ त बढ्दैन त। ग्रिन लाइट बलिसक्यो दाजु। अब हामी कुद्यौँ है फिलिलिली पानीसँग भाग्दै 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 पानीसँग भाग्दै। फेरि यता फेरि यो उसमा छिप्यो होला, खासै पानी छैन है। यो चाहिँ नक्सलाइट अब हामी कुद्यौँ कुद्यौँ। फेरि यो पठाउ दाजुको मुखबाट चिक्क आवाज ननिस्किने रहेछ। ल अब हामी कुद्यौँ कुद्यौँ, म बोलेको बोले पठाउ दाजुलाई यो केटी कस्तो केटी चढेछ भनिरह होला। हामी बोलेको छ बोलेको छ, आफै भिडियो बनाउँदै भनिरह होला। म चाहिँ त्यही पनि आफ्नो तालमा कुद्दै। ल हेर्नुहोस् है गाइज, यता चाहिँ पानी छैन, फेरि यस्तो छ मौसम। यहाँसम्म अघि पानी छिटो हानिरहेको थियो, यहाँ छैन, यता पानी परेको छैन। यता चाहिँ मजाले हावा मात्र चलिरहेछ। ल यो बाबुको स्टाइल, ओ my gosh, अलिकति रिक्स हुन्छ हौ यसरी त। वाउ, यता फेरि यस्तो दामी मौसम छ कि ओ my gosh. यता पनि खासै पानी परेको छैन है। Let's see अगाडि कस्तो छ। काठमाडौँको भरै हुँदैन, यता पानी परिरहेको हुन्छ, उता सुक्खा हुन्छ। क्यामेराम्यानले फेरि क्यामेरामा हात परेको थाहै छैन। ल फेरि यहाँबाट पानीको छिट्टा हान्न सुरु गरेको। बिचमा चाहिँ के सौतेनी आमाको जग्गा भनेर छोडा रहेछ कि क्या हो, पानी परेको थिएन। यताबाट फेरि पानी सुरु भयो। ल गाइस, ल अब हामी इन्डियन एम्बेसीभित्र छिरौँ। टाढो पुग्नु पऱ्यो नि त पानी परेको बेला। कुद्यौँ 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 हामी कुद्यौँ अब रफ्तार स्पिडमा। तपाईँहरू को कोलाई थाहा छ यो इन्डियन एम्बेसी कटेपछि चाहिँ अब राजेश हमालको घर आउँछ है गाइस। इन्डियन एम्बेसी कटेपछि यो कपुरधारामा चाहिँ अलिकति 4-5 घर अगाडि चाहिँ हाम्रो राजेश हमालको घर आउँछ। म चाहिँ जुम गरेर राजेश हमालको घर हेर्ने तर्खरमा छु है गाइस। अहिले त कन्फ्युज भयो कुन चाहिँ भनेर। Which one, which one, कुन चाहिँ ल यहीँ छेउमा थियो, कुन चाहिँ हो? ल यो मध्ये कुन चाहिँ हो? ल कुनै पनि होइन त। ल यहीँ थियो त पहिला त, कन्फ्युज भयो। पहिला जहिले राजेश हमालको घर भनेर हामी मर्निङ वाक आउँदाखेरि हेर्दाखेरि त यो बाटो हो। फेरि यता पानी पऱ्यो, यता अलिक कमै छ। ल पानीले हामीलाई पछ्याउँदैछ है, हाम्रो पछि पछि छिटो हान्दैछ। ल अब यो गाडीको लेखेको कुरा पढिदिउँ, के लेखा रहेछ यो गाडीमा भनेको आँखाले भ्याए पो